र फाइनली साथीहरू, हामी अहिले गइरहेको छौँ हेटौडा मेरो साथीको घरनिर एउटा कुन मन्दिर छ, त्यो मन्दिरको नाम के हो?
भुटन देवी।
भुटन देवी मन्दिर छ, हामी त्यहाँ जाँदैछौँ। अनि तपाईँ यहाँ भ्युजहरू हेर्न सक्नुहुन्छ। यहाँ हरेक घरको साइडमा हल्का हल्का प्लान्टेसनहरू गरिएको छ, किनभने जुन घरको जुन भ्युजहरू हुन्छ एकदमै दामी लागोस्, ब्युटिफुल रहोस् र इन्भाइरोमेन्टसँग पनि तालमेल बनाइराखो भन्ने हिसाबले यहाँ मान्छेहरूले आफ्नो घरको अगाडि प्लान्टेसन फ्लावरिङहरू गरेको हुन्छ। एकदमै गर्नुपर्छ, इम्पोर्टेन्ट हो। तर यस्तो टाइप्सको कुराहरूलाई हामीले आफ्नो लाइफमा पनि उतार्नुपर्छ। जब तपाईँले अथवा हामीले जब घर बनाउँछौँ त्यो टाइममा पनि यस्तो यस्तो आइडियालाई हामीले आफ्नो रियल लाइफमा पनि इम्प्लिमेन्ट गर्न सक्नुपर्छ। अनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि यहाँ एउटा ठुलो फिल्ड छ। यो फिल्डलाई यदि बराबरसँग मिलायो भने यहाँ एउटा प्लेग्राउन्ड पनि बन्न सक्छ। अब त्यो खेर छोडौँ, त्यो हाम्रो टपिकको कुरै छैन, त्यो अब हाम्रो हेटौडा सरकारले गर्ने हो। अनि बाटो पनि एकदम निट एन्ड क्लिन छ र यस्तो निट एन्ड क्लिनमा कोही साथमा साथी भइदिएको भए अझै रमाइलो हुन्थ्यो। ल यति भन्दै म त्यहाँ मन्दिरमा गएर सानो क्लिप बनाएर यसमा जोड्ने नै छु। हेलो साथीहरू, तपाईँहरू अहिले हेर्न सक्नुहुन्छ कि यो भुटन देवी मन्दिर हामी आइपुगेको छौँ र प्रवेशद्वार यस प्रकार रहेको छ। र यहाँ साइडमा जनता माध्यमिक विद्यालय पनि छ र हामी अब मन्दिरको भित्र जान्छौँ, हल्का दर्शन गर्छौँ। र भुटन देवीले मलाई शक्ति दिनुहुनेछ हरेक कार्य सफल हुनको लागि। म आशा गर्छु, आशा के विश्वासै छ। र यहाँ हल्का मन्दिरको लागि जे सामान उमान हामीले किन्नुपर्छ त्यो छ। र फाइनली हामी मन्दिरको भित्र यहाँ पुगिसकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ कि म्याक्सिमम् टुरिस्टहरू पनि छ। यताको यो भ्यूहरू हेर्नु, यहाँ हल्का बस्ने ठाउँहरू पनि छ। मन्दिर त एकदमै राम्रो छ, तपाईँ यहाँ हेर्नुहोस्। र मन्दिरको ठाउँमा हल्का त्यहाँ भगवान्हरूको पनि स्तूपहरू छ। साथीहरू, यहाँ दुर्गा मूर्ति छ भित्र यो मन्दिरमा। र मैले मनोकामना मागिहालेँ, मलाई जे कुरा वर्सिप गर्नुपर्ने थियो त्यो मैले यहाँनिर वर्सिप गरिहालेँ। र तपाईँहरूलाई म अहिले यहाँको भ्यूहरू हेराउँछु, भ्यूहरू कस्तो छ यहाँ हेर्नुहोस्। र तपाईँ जसले पनि यहाँ हेटौडा आउनुहुन्छ भने यो भुटन देवी मन्दिर आएर एकदमै भिजिट गर्नु, एकदमै दामी छ। यहाँ आउने बित्तिकै मन कस्तो शान्ति, एकदमै रमाइलो वातावरण छ, सुन्दर हावापानी चलिरहेछ। प्रकृतिको then नै यस्तै हुन्छ कि तपाईँ प्रकृतिको काखमा जानुहुन्छ भने एकदमै रमाइलो महसुस गर्नुहुन्छ, एकदमै मनमोहक टाइपको महसुस गर्नुहुन्छ। र त्यहाँ बोर्डमा के के लेखेको छ। र यहाँ एउटा त्रिशूल पनि छ, त्रिशूल तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। र यहाँ गार्डनिङहरू पनि छ हाम्रो यता, यहाँ हेर्नुहोस् गार्डनिङहरू। अनि त्यहाँ अझै हल्का भित्र छ, मेरो साथी त्यहाँ गइरहेको छ। यहाँ हेर्नुहोस्, र यहाँ भगवान् शिव शङ्करको मूर्ति छ, यहाँ हेर्नुहोस्। र तपाईँहरू त यहाँ आउनु भएको छैन र मेरो ब्लगबाट नै आशीर्वाद लिइहाल्नुहोस्। जे कुरा हजुरको इच्छा छ मनमा, जे कुरा हजुरलाई चाहियो भगवान्सँग तपाईँ प्रे गर्न चाहनुहुन्छ, तपाईँ यहाँबाट प्रे गरिहाल्नुहोस्। फाइनली साथीहरू, मैले भुटन देवी मन्दिरको दर्शन गरिहालेँ र अब म लाग्छु घरतिर।
र यहाँ एउटा बेल छ, त्यो बेल म बजाइहाल्छु। र बेल यस्तो छ। र बेल मैले बजाइहालेँ। र अब म तिर जाँदैछु उता। फाइनली मैले घुमघाम गरिसकेँ। फाइनली हामी साथी अब जाँदैछु यो भुटान देवी मन्दिरलाई भिजिट गरेर। र अब म बस स्टेसन जान्छु अनि बस स्टेसनबाट वीरगन्जको गाडी समातेर अब म जान्छु वीरगन्ज। अब हेटौडा त म स्याटरडे आएको थिएँ इभिनिङमा, हिजो सन्डे थियो अनि आज मन्डे छ। र मैले दुई चारवटा ठाउँहरू घुमेँ। अब नेक्स्ट टाइम म आउँछु अनि त्यसपछि अझै ठाउँहरू घुम्नु छ मलाई अझै पनि। अनि त्यसपछि म नेक्स्ट ब्लगहरूमा हेटौडाको, पोखराको, लुम्बिनीको मिन्स लाइफ टाइम म एक्सप्लोरेसन म गरिरहेको हुन्छु। तपाईँ मेरो यो युट्युब च्यानललाई हेर्दै गर्नुहोला र लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु अनि साथीहरूको माझमा सेयर गरिदिनु होला। र मसँग मेरो यहाँ साथी छ हरिनारायण महतो। ल बाई।